गर्न जानुभन्दा अगाडि नै यहीँ फ्ल्याट भइसकेको हुन्छ। अनि कहाँबाट गर्नु है?
यो चाहिँ लगाएँ। हेलो गाइज, नमस्ते, welcome back to my channel. आजको यो भिडियो चाहिँ मेरो थम्बनेलहरू देखेर, थम्बनेल के हाल्छु थाहा छैन, तर अनि उसहरू देखेर के भन्छ टाइटलहरू देखेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला यो चाहिँ तिजको भिडियो हुनेछ। अनि अहिलेको 10:30 भइरहेको छ टाइम, तर आजको दिन अलिक धुम्म धुम्म रहेछ है। म तपाईँहरूलाई बाहिर जाउँ है त, बाहिर जाउँ ल पहिले। अनि मैले चाहिँ के भन्न आँटेको भने हामी चाहिँ सबैजना केटीहरू मिलेर पटलक गर्ने, अनि त्यसपछि के भन्छ रमाइलो गर्ने, तिजको लागि रमाइलो गर्ने भनेर हामीले चाहिँ सोचेको छौँ। अनि मेरो भागमा चाहिँ यहाँ भने म तपाईँहरूलाई मेरो भागमा चाहिँ मैले अब त्यस्तो डिभाइड गरेको चाहिँ होइन, यो बनाऊ त्यो बनाऊ भनेर, तर मैले चाहिँ यस्तो विङ्स बनाउँछु भनेर सोचेको। अनि why not होइन, अब प्रेपहरू गरेको पनि तपाईँहरू सँगसँगै देखाउँछु अनि सँगै रेडीहरू हौँ न भनेर भिडियो बनाउन आँटेको। अनि तपाईँहरूको चाहिँ तिज कस्तो भइरहेको छ त गाइज, कतिको तिज लागिरहेको छ मैले थाहा छैन। यो भिडियो कहिले पोस्ट गर्छु, अहिले चाहिँ अगस्त 22 भइरहेको छ, अनि कहिले पोस्ट गर्छु थाहा छैन, तर त्यही नै हो। ह्याप्पी तिज सबैलाई। जहिले मैले पोस्ट गरे पनि सबै नेपालमा भएको अनि बाहिर देश विदेशमा हुनुभएको हरेक वुमेन्सहरूलाई चाहिँ ह्याप्पी तिज। अनि त्यही नै हो। अनि म पनि मलाई पनि ह्याप्पी तिज। अनि हामी चाहिँ यही सबै गर्छौँ। अनि त्यसपछि म तपाईँहरू सँगसँगै प्रेप गर्छु है त। यो चाहिँ मेरो बुवाको एकदमै एकदमै हामी सबै, हामी घर परिवार सबै मान्छेहरू पाहुनापातहरूलाई बोलाएको बेला यो बनाएको छ भने पनि उनीहरूले पनि एकदमै रुचाउने विङ्स हो। अनि यो चाहिँ मैले पनि यहाँ घरमा बनाउँदा मेरो साथीहरूले एकदमै मन पराउँछ होइन, बुवाको जस्तै टेस्ट नभए पनि तर सिमिलर हुन जान्छ क्या, त्यही भएर चाहिँ मैले चाहिँ बनाउन आँटेको है त।
बाहेक चाहिँ अरू केही बनाइरहेको छु भने चाहिँ म यो स्किनलाई हटाउँछु क्या, किन यहाँको स्किनले चाहिँ खोइ कस्तो आएको, अब नेपालको त कस्तो मिठो हुन्थ्यो नि स्किन पनि, यहाँको चाहिँ कस्तो पानी फ्यालफ्याल भए जस्तो हुन्छ क्या। अनि त्यही भएर चाहिँ मैले चाहिँ स्किनहरू काट्छु, तर रोस्टहरू बनाएको बेला चाहिँ क्रन्ची हुन्छ क्या, मजाले फ्राई भएपछि। अनि त्यही भएर चाहिँ मेरो तपाईँहरूले देख्नुभएको छ कि छैन, अब यस्तै काम चलाउ गरौँ है त। ल योमा चाहिँ पानी चाहिँ पर्नु हुँदैन, योमा बेसार हालौँ, त्यसपछि खोर्सानी हालौँ। खोर्सानी त्यही पिरो हुन्छ, त्यही भएर धेरै नहाल्ने क्या, ठिक्क मात्र। अनि मसलाहरू केही नहाल्ने योमा। गाइस तपाईँहरूलाई थाहा छ कि छैन यो लाइम र लेमनमा क्या, मलाई चाहिँ पहिला त्यस्तो फरक, अब त्यही कलरको फरक जस्तो लाग्थ्यो होइन, अरू चाहिँ फरक केही छैन जस्तो लाग्थ्यो। तर लाइममा चाहिँ यो लेमनमा जुन चाहिँ गेडा हुन्छ नि त्यो हुँदैन रहेछ के,
अच्छा।
हुँदैन रहेछ के। लाइम चाहिँ सजिलो सर, अब लेमनमा चाहिँ अब उयो हेर्नु अघि मैले निताऱ्यो गेडै गेडा भयो नि, सिडै सिड भयो। अनि योमा चाहिँ हुँदैन। ल यो भयो। अब अन्डा फेरि कति ठुल्ठुलो छ नि यो अन्डा, त्यो सानो सानो छ, त्यही भएर चाहिँ म अलिक धेरै नै हाल्छु होला। यो के हो अन्डा पनि निस्किनै मान्दैन त, सानो सानो छ फेरि मासु धेरै छ, त्यही भएर चाहिँ म कति भयो तिनवटा चारवटा, अहिले चारवटा हाल्ने हेरौँ ल। ल अनि बुवाले चाहिँ बेसन हाल्नुहुन्छ, तर मसँग बेसन छैन। यो मैदा झोलाको सक्का हालौँ कि पहिला, अर्को उसमा छ। ल अनि नुन हालौँ। अनि यसमा चाहिँ अदुवा लसुनहरू हाल्दिनँ मैले, किनकि यो चाहिँ अलिकति ग्रेभी कस्तो भने त्यो स्पाइसी विङ्स हुन्छ नि, हो त्यस्तोवाला बनाउन आँटेको के।
अनि यो ड्राई हुँदैन, योमा चाहिँ अहिले उतो डल्ले खोर्सानीहरूको पुरै उसहरू हुन्छ, त्यही भएर चाहिँ यसमा लसुन अदुवा अहिले त्यही डल्ले खोर्सानीमै हाल्छु क्या, त्यही भएर। ए ऐसा होता है। अनि बनाउने बेलामा अनि म रेडीहरू हुने बेलामा भेटौँ है त गाइज, एकैछिनमा भेटौँ है त। ल बाई। हाई गाइज, म चाहिँ ब्याक भएँ होइन। अनि म चाहिँ त्यो अझ म्यारिनेट हुँदैछ नि त, अहिले कति बज्यो, 1:30 भइसक्यो। म चाहिँ खाजासाजा खाएँ अनि के अरे सामानहरू रेडीहरू गर्न आँटेको क्या, किन त्यो पकाइन्जेल चाहिँ सबै यताउता रेडी भयो भने चाहिँ सजिलो हुन्छ नि त, अनि त्यो म्यारिनेट हुन पनि टाइम हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ साडीहरू निकालेँ। मेरो अप्सन्समा चाहिँ एउटा चाहिँ रातो साडी छ, किनकि तिज हो होइन, रातो र हरियो साडी चाहिँ यो चाहिँ पेटीकोट भइहाल्यो। अनि यसरी खाँदेर राखेको छु। यो कुन जमानाको साडी मेरो। अब यो छ नि त रातो, तपाईँहरूले याद गर्नुभएको छ कि छैन है, मान्छे सानो हुँदाखेरि चाहिँ यो ठुलो बोर्डरले चाहिँ झन् सानो देखाउँदो रहेछ क्या। अनि अब मान्छे सानो छ भने चाहिँ बोर्डर चाहिँ सानो पातलो खालको भएको भने चाहिँ राम्रो हुँदो रहेछ। तर मेरो यो साडीमा पनि अनि त्यो रातो साडीमा नि बोर्डर ठुलो छ क्या। अनि त्यो यस्तो मिठो बास्ना, कुन चाहिँ सेन्ट लाग्थ्यो मैले यो, खै कुन चाहिँ सेन्ट यो, कहिले कुन जमानाको हो, मैले कहिले लगाएको हो कि यो, पहिले एकचोटि लगाएको, त्यसपछि लगाएको छैन। कस्तो राम्रो छ यो साडी। मलाई यो पनि लाउनु मन लागिरह अनि त्यो पनि लाउनु मन लागिरह, कुन चाहिँ लगाउँ होला त। तर दुइटैलाई चाहिँ म आइरन गर्छु, किनकि मेरो मुड चेन्ज हुन सक्छ होइन, एउटा लगाउँदा लगाउँदा अर्को लगाउनु मन लाग्दा लाग्ला। I can't speak के गाइस, I can't speak, लाग्न सक्छ। त्यही भएर चाहिँ एउटा रातो साडी चाहिँ हुनुपर्छ भनेर। फेरि मेरो परिवारमा चाहिँ यस्तो साडीहरू लगाउँदैन क्या, हाम्रो परिवारमा चाहिँ बक्खुहरू अनि कुर्ताहरू यस्तोहरू धेरै लगाउँछ क्या। मेनली त मम्मी र दिदी त बक्खु लगाउनुहुन्छ, म चाहिँ साडीहरू धेरै मनपर्छ मलाई चाहिँ। पहिला चाहिँ मलाई कुर्ता मनपर्छ, अहिले चाहिँ झन् साडी मन पर्न थाल्यो, किन होला त यस्तो। गाइज एउटा कुरा, तपाईँहरू जतिले नि हेरिरहनु भएको छ नि, मलाई कपाल कर्ल गर्न सिकाइदिनु। मसँग स्ट्रेटनर पनि भयो है, कर्लिङ त्यो क्ल्याम्पवाला आइरन पनि भयो, तर मलाई कपालहरूको त्यस्तो केही गर्ने केही नै गर्न आउँदैन क्या। अनि त्यही भएर चाहिँ मैले सिकिरहेको छु अब टिकटकहरूमा हेरेर। अनि त्यही कपालहरू कर्ल गर्न चाहिँ मलाई चाहिँ टाइम लाग्न सक्छ, किन आज मैले कर्लै गर्छु सोचेको छु। अनि त्यही हो, आउँदै आउँदैन होइन, मलाई सानैदेखि यो कपालहरूको त्यस्तो वास्तै नगरेर होला आउँदैन मलाई कर्लीहरू गर्न केही नै। ल गाइस भयो, योभन्दा चाहिँ बढी चाहिँ नगरौँ होला, फेरि एकदमै चिटिक्कै देख्यो भने, चिटिक्कै देख्यो भने, चिटिक्कै देख्यो भने चिटिक्कै भएको छु। ल गाइज अब चाहिँ मैले यति गरेँ होइन, यति गरेपछि अब एकछिनमा म रेडी हुनलाई मलाई सजिलो भयो नि त, जे मैले लगाए पनि। अनि अब चाहिँ खाना बनाऊँ ल, अब म खाना बनाउने बेला भेट्छु है त तपाईँहरूलाई। ल गाइज मैले चाहिँ अब बनाउन आँटेको। अनि यहाँ चाहिँ मैले दही पनि बनाउनुको लागि अघि नैदेखि मैले दुध पनि तताइरहेको छु क्या। अनि गाइज रोस्ट चाहिँ यस्तो भएको छ। अब यो निकाल्छु फर्स्ट ब्याच, त्यसपछि अर्कोको पालो।
A few moments later.
हेर्नु गाइज यस्तो गर्मी छ, मैले यो फ्राई नगर्दा यति मात्र गर्दा पनि म खलखली पसिना भएको छ कि, पुरै खलखली पसिना भइरहेको छ। अनि जस्ट इमेजिन म पुरै फ्राई गर्दै बनायो भने त मलाई त कस्तो गाह्रो हुन्छ नि त। अनि के अरे रमाइलो गर्न जानुभन्दा अगाडि नै यहीँ फ्याट भइसक्यो हुन्छ, जानुभन्दा अगाडि नै यहीँ फ्याट भइसक्यो हुन्छ, अनि कहाँबाट गर्नु त है। अनि त्यही भएर चाहिँ यसरी बनाएको। अब यो थर्ड ब्याच पनि हुन लाग्यो। अब तिनीहरू गरेर चाहिँ छिटो हुँदो रहेछ। अब म रेडी हुन्छु, अनि रेडीहरू भइसकेपछि तपाईँहरूलाई एकैचोटि भेट्छु है त गाइज है त।
हेलो गाइज, म चाहिँ रेडी भएर आइसकेँ। अनि अब कस्तो देखिरहेको छ मेरो आउटफिट हेर्नु है त, है त। मैले चाहिँ
यसरी रेड कलरकै लगाएँ। कस्तै छ चप्पलमा चाहिँ मैले यही लगाएँ, किन घरमै हुन्छ नि त हामी, अनि त्यसपछि चप्पल फ्ल्याटमै गरेर गरेको। अनि चुरा चाहिँ अलिकति थपौँ कि क्या हो है, खाली देख्यो त चुरा त, चुरा चाहिँ थप्छु अनि त्यसपछि जान्छु। अनि मैले यहाँ प्याक गरिसकेँ, मेरो चाहिँ यो हो। अब उता गइसकेपछि म अलिअलि चाहिँ क्लिप खिच्छु, अब के हुन्छ कसो हुन्छ, अनि त्यहीँ गएर भेटौँ है त गाइज। अब पुरै भ्लग चाहिँ गर्दिनँ, तर अलिअलि क्लिप खिच्छु है त गाइज। Okay, bye.
Happy.
अनि सामानहरू मुभ गरिसक्यो।
हाई गाइज, म चाहिँ घर आइसकेँ। अनि त्यसपछि आजको दर्को चाहिँ एकदमै रमाइलो भयो। मेरो यहाँ पुरै गइसक्यो, मेरो मेकअपहरू सबै गइसक्यो। अनि त्यही नै हो, आजको दिन चाहिँ एकदमै एकदमै रमाइलो भयो। मेरो तिज चाहिँ यसरी नै बित्यो। तपाईँहरूको के कस्तो बित्यो? होपफुली सबैको रमाइलो भयो, सबैको राम्रो भयो भन्ने आशा गर्छु। अनि त्यही नै भन्दै आजको भिडियो चाहिँ सबैलाई ह्याप्पी तिज भनेर म एन्ड गर्छु। अनि अहिलेसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। अनि don't forget to like, comment, share and subscribe to my channel. अनि see you my next video. Bye bye, I love you.